नमस्ते। आज हामी एउटा अलि चुनौतीपूर्ण नै भनौँ त्यस्तो विषयमा कुरा गर्दैछौँ। के साँच्चै एक महिनामा लोकसेवा तयारी सम्भव छ त? हामीसँग एउटा सामग्री छ, शीर्षक नै लोकसेवा परीक्षा एक महिनाको सफल योजना। यसले त यो छोटो समयमा पनि पास हुन सकिन्छ भन्छ।
सुन्दैमा अलि महत्वाकांक्षी लाग्छ यो त, एक महिनामै?
हो नि। आउनुहोस्, अलिकति केलाउन त यसलाई। कतिको व्यवहारिक छ, के के कुरा छन् यसमा? यो छोटो तर गहन योजनाको चुरो कुरो के हो बुझ्ने प्रयास गरौँ।
हुन्छ।
सुरुमै यसले के भन्छ भने मानसिक तयारी एकदमै फोकस हुनुपर्छ रे। 30 दिनसम्म त मोबाइल, सोसियल मिडिया सब बन्द।
ए, त्यो त साँच्चै नै कडा अनुशासन भयो। तर खै यस्तो छोटो दौडका लागि यो जरुरी पनि होला?
होला है, 30 दिन मात्रै हो भने त।
हो, 30 दिनसम्म अरू सब कुरा बिर्सेर एउटै लक्ष्यमा लाग्न त मानसिक रूपमा तयार हुनै पर्यो। यो पढाइ मात्रै होइन, एक किसिमको मानसिक तपस्या जस्तै भयो।
अनि त्यो तालिका, त्यो हेर्दा त झन् डरलाग्दो। दिनको 10देखि 12 घण्टा पढ्ने रे।
10-12 घण्टा, निकै लामो समय हो यो त।
बिहान उठ्यो, सामान्य ज्ञान पढ्यो, संविधान, राजनीति, भूगोल, इतिहास अनि करेन्ट अफेयर्स पनि। त्यो युट्युब च्यानलहरू हेर्ने रे, लोकसेवा गुरु, नेपाल अपडेट्स।
बिहानको 4 घण्टा त यसैमा गयो।
अनि 10 बजेदेखि 2 बजेसम्म दिउँसो आइक्यू रे, बौद्धिक क्षमता। त्यो लोकसेवा मनोविज्ञान पुस्तक भन्ने पनि सिफारिस गरेको छ।
हो, आइक्यूलाई छुट्टै समय दिएको देखियो। अनि त्यसपछि?
त्यसपछि 3देखि 6 अपराह्न अङ्ग्रेजी नेपाली व्याकरण। लोकसेवा अङ्ग्रेजी र नेपाली व्याकरण किताब पनि तोकेको छ।
ए, भाषालाई पनि समय छ।
अनि साँझ 7देखि 9 फेरि प्र्याक्टिस, पुराना प्रश्नहरू, अनलाइन एमसिक्यूहरू। एप्स पनि छन्, नयाँ किरण, मेरो स्पार्क, लोकसेवा एप।
मतलब तालिकाले त लगभग सबै कुरा छोएको देखिन्छ। जीके, आइक्यू, भाषा, अभ्यास। तर फेरि त्यही कुरा आयो, 10-12 घण्टा दैनिक। यो कति सम्भव होला?
त्यही त। अनि अर्को कुरा, सामग्री। यति धेरै स्रोत एक महिनामा कसरी भ्याउने? संविधानको छुट्टै किताब, जीकेको लागि जर्नल नलेज बाई मदन, फेरि मोडल सेट, टपर्स लोकसेवा 20 सेट्स।
स्रोत त धेरै देखियो। समसामयिकको लागि पनि मासिक एमसिक्यू, पिडिएफ, युट्युब सारांश भन्या छ। यहाँनिर चाहिँ अलिकति स्मार्ट हुनुपर्छ जस्तो लाग्छ। सबै स्रोत पढ्न थाल्यो भने त खै कता पुगिन्छ कता। बरु पाठ्यक्रम हेरेर आफ्नो कमजोरी कहाँ छ पत्ता लगाएर अनि एकदम मुख्य स्रोतमा मात्रै फोकस गर्ने हो कि।
त्यो पनि हो, सबैतिर हात हाल्दा त गाह्रो होला।
हो नि, सीमित तर गुणस्तरीय स्रोत छानेर त्यसमा गहिरिनु पर्यो।
अनि अर्को महत्त्वपूर्ण कुरा लेखा छ, आत्ममूल्याङ्कन। हप्तामा दुईचोटि पुरै मक टेस्ट दिने रे। अनि लक्ष्य पनि ठुलै छ, 100मा 80 भन्दा बढी ल्याउने।
ए, त्यो त राम्रो कुरा हो। नियमित टेस्टले आफ्नो अवस्था थाहा हुन्छ, गल्ती कहाँ भइरहेछ, के सुधार गर्नुपर्ने हो त्यो देखिन्छ। तर त्यो 80%को लक्ष्य चाहिँ अलि बढी दबाब पो हुन्छ कि।
तर
महत्त्वपूर्ण कुरा त अङ्कभन्दा पनि गल्तीबाट कति सिकियो भन्ने हो नि, होइन र? निरन्तर सुधार महत्त्वपूर्ण हो।
हो, त्यो त हो। अङ्क त एउटा सूचक मात्रै भयो। अनि अलिकति सास फेर्ने ठाउँ पनि राख्या छ है योजनामा।
के छ रे?
हप्तामा एक दिन अलि हल्का पढाइ गर्ने अनि मोटिभेसनल कुराहरू हेर्ने, लोकसेवामा सफल भएकाका कथाहरू, आइएएस टपर्सका टिप्सहरू।
ए, त्यो त झन् चाहियो। यस्तो कडा तालिकामा अलिकति ब्रेक र प्रेरणा भएन भने त मान्छे थाक्छ नि। मेसिन जस्तो हुनबाट बचाउँछ यसले।
हो नि। अनि अन्तिममा केही टिप्स पनि छन्। कमजोरीमा बढी ध्यान दिनु रे, ग्रुपमा भन्दा एक्लै पढ्नु राम्रो रे यस्तो बेला, अनि आफ्नो लक्ष्य लेखेर भित्तामा टाँस्नु।
एक्लै पढ्ने कुरा चाहिँ यो छोटो अवधिको फोकसका लागि ठिकै होला। अनि लक्ष्य देखिरहँदा सायद हौसला मिल्छ होला। यी सबै रणनीतिहरू त्यही 30 दिनमा अधिकतम नतिजा कसरी निकाल्ने भन्नेमै केन्द्रित छन्।
भनेपछि सारमा यो योजनाले के भन्छ भने 30 दिनसम्म एकदमै इमान्दार भएर, अनुशासित भएर लागिपर्ने, फोकस, सही रणनीति अनि दैनिक अभ्यास, यो सूत्र अपनाएमा प्री टेस्ट अझ कहिलेकाहीँ लिखित पनि पास गर्न सकिन्छ।
हो, योजनाले एउटा बाटो त देखाएको छ, निकै कडा र चुनौतीपूर्ण बाटो। तर यसले एउटा प्रश्न पनि उठाउँछ।
के प्रश्न?
के यस्तो एकदमै तीव्र क्र्यास कोर्स जस्तो तयारी साँच्चै दिगो हुन्छ? के यसरी सिकेको कुरा लामो समय टिक्छ? अनि अर्को कुरा, यदि कसैले दिनको 10-12 घण्टा निकाल्न सक्दैन भने नि?
त्यो त्यो पनि विचार गर्नुपर्ने कुरा भयो।
हो। त्यस्तो अवस्थामा के यो योजनाका केही राम्रा पक्षहरू, जस्तो कि नियमित अभ्यास, कमजोरीमा ध्यान दिने, सीमित स्रोतमा गहिरिने, यस्ता कुराहरूलाई आफ्नो समय र क्षमताअनुसार ढाल्न सकिँदैन होला त? यो चाहिँ हरेक एस्पिरेन्टले आफैले सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई।